ल हेलो नमस्ते everyone, welcome back to the new video. So जीसीको पनि म्याथको सोलुसन लिएर धेरै भाइहरूले कमेन्ट गरेको थियो, रिक्वेस्ट गरेको थियो। त्यो कारणले गर्दा मैले चाहिँ आज जीसीको म्याथको स्याम्पल क्वेसन पेपर सेट लिएर आएको छु है। त्यो भएको कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब जीसीको मात्र नभएर भाइहरूले बिएको भाइहरूले नै हेर्दा बेटर हुन्छ, किनभने क्यालकुलेसनमा तिमीलाई अलिकति सजिलो र अलिकति बुझ्यो भने तिमीलाई नै फाइदा हुनेछ। त्यो कारणले गर्दा दुइटैलाई चाहिँ इम्पोर्टेन्ट छ है। अब जीसीले चाहिँ अब हिसाबसहित हेर्नु पऱ्यो भनेपछि बिएले चाहिँ तिमीहरूको क्यालकुलेसन चाहिँ हेर्नु पऱ्यो मेन। अब यहाँ चाहिँ हामीले सुरुमा इन्स्ट्रक्सन फलो गर्दा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, name in block letter. अब जस्तै मेरो लागि चाहिँ BISHAL Vishal RASKOTI block लेटरमा है, भनेको के हो क्यापिटल लेटर। जस्तै चेस्ट नम्बर चाहिँ कति 03 मानिदियो है। भित्र चाहिँ तिम्रो जे हुन्छ तिम्रो चाहिँ ओन नम्बर नाम चाहिँ यहाँ लेख्नु पऱ्यो, अनि चेस्ट नम्बर चाहिँ तिम्रो भित्र दिएको हुन्छ है, तिमीलाई मन परे चाहिँ लेख्न पाउन्न। अब चाहिँ जाऊँ हामी क्वेसन नम्बर 1 मा चाहिँ के भनेछ भन्दाखेरि calculate 52 minus 18 divide by 2 plus 64 minus 36। अब हामीले के गर्नु पऱ्यो त, यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो। अब सर्वप्रथम हामीले के गर्नु पऱ्यो त, सुरुको 52 माइनस 18 गरेर राखिदिनु पऱ्यो। 8 9 10 11 12 4 अनि 4 माइनस 34, 34 अनि डिभाइडको डिभाइड 2 प्लस अब 64 माइनस 36 गर्दा कति हुन्छ, 64 माइनस 36 7 6 7 8 9 10 11 12 13 14 6 7 8 3 4 5 2 गर्दाखेरि 28। अब डिभाइड गरिदियो, 32लाई 2ले डिभाइड गर्दा प्लस 28 गरिदियो, 32लाई 2ले डिभाइड गर्दा 2 1 जा 2 2 6 जा 12 प्लस 28 गरिदिनु। अब 28 र 16 जोडिदिँदा कति हुन्छ, 14 12 13 14 40 44। हाम्रो कति आयो त्यहाँ 44। इस यहाँ चाहिँ हेर, यहाँ मैले जस्तो मिस्टेक गर्नु भने 34को ठाउँमा यहाँ 32 लेख्दैछु, यहाँ चाहिँ 34 17 हुन्छ, 17 र 28 जोड्दा 45। यस्तो खालको मिस्टेक चाहिँ गर्नु भएन है तिमीहरूले। अनि हामीले चाहिँ के गर्नु पऱ्यो त्यहाँ एन्सर 45। सरी अलिकति चाहिँ यहाँ भएन। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जाऊँ। A bus trip in 2 hours 25 minute long, if it started at 2:10 PM what time will it end भनेछ। अब भनेपछि के गर्नु पऱ्यो त हामीले, 2:10 PM चाहिँ तिम्रो स्टार्ट भयो अरे। अब हाम्रो चाहिँ ट्रिप चाहिँ कति गर्यो त 2 घन्टा 25 मिनट भनेपछि के गर्नु पऱ्यो त हामीले 2:10मा 10मा कति जोडिदिनु पऱ्यो त 2:25 जोडिदिनु पऱ्यो हो, 5 3 4 भनेपछि के हुने भयो त हाम्रो 4 4:35 PM, अगाडि 0 थपिदिने हो। अब त्यसै गरी क्वेसन नम्बर 3 मा जाऊँ। A school has 250 students, 35% of the students are boys, how many girls are in the school भनेछ। अब 35% चाहिँ बोइज भयो भनेपछि अब कति बजी त हामी चाहिँ 100 माइनस 35 गरिदियो त, 100 माइनस 35 गरिदियो कति बज्छ 565। अब 65 चाहिँ के रहेछ त गर्ल रहेछ भनेपछि हाम्रो 1200को 1250को 65 डिभाइड बाई 100 गरिदिने, 0 0 कट्यो, बच्यो कति 125 इन्टु 65 डिभाइड बाई 10। अब गरिदियो 125 इन्टु 65 गरिदियो, 5 5 25 2 5 2 10 2 12 5 1 5 6 6 5 30 6 2 12 13 14 15 6 1 6 7 5 2 6 5 2 6 11 8। अब के 81 25 डिभाइड बाई कति हो त 10। अब 10ले डिभाइड गर्दा कति हुन्छ, 10को पछाडि एउटा 0 छ, त्यो भनेपछि हामीले पछाडिबाट एउटा डेसिमल यहाँ राख्छौँ, गर्दाखेरि कति हुन्छ 812.5 हुन्छ। अब मान्छे आधा हुन्छ त हुँदैन, भनेपछि हामीले के गर्नु पऱ्यो त यसलाई राउन्ड अप गरेर कति लेखिदिनु पऱ्यो त 813 स्टुडेन्ट्स भनेपछि हामीलाई चाहिँ एन्सरमा के लेख्नु पऱ्यो त 813 STUDENTS। अब तिम्रो चाहिँ गर्ल्स स्टुडेन्ट्स भनेर पनि लेखिराख्नु चाहिँ परेन, किनकि हामीलाई सुरुमै अब कतिवटा केटी छ भन्दाखेरि अब 10वटा केटी छ भन्नुभन्दा पनि 10जना छ भन्नु बेस्ट हो नि त, त्यो भएको कारणले गर्दा है। अब त्यसै गरी क्वेसन नम्बर 4 मा जाऊँ। A laptop cost Rs 28,900, tax is 8%। अब ट्याक्स भनेको जहिले पनि के हुन्छ त जोडिन्छ है, ट्याक्स चाहिँ कति छ 8% छ। How much does it cost in total including tax भनेछ।
इन्क्लुडिङ ट्याक्स भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त? 8% जोडिदिनु पऱ्यो। अब 28,900 को इन्टु 8% भनेको कति हो? 108 डिभाइड बाई 100। अथवा तिमीले चाहिँ 28,900 को 8% निकालेर 28,900मा जोडिदिँदा पनि हुन्छ। यो चाहिँ क्विक मेथड गर्दाखेरि कति हुने भयो? 289 इन्टु 108, 9 9 जा 8 9 72, 8 8 64, 65 66 67 68 59 70 71 71 7 8 दुना 16, 17 18 19 20 21 22 23 23। अब 0 0 0 हुने भयो। 9 1 9, 8 1 8, 2 2 1 9 10 11 12, 8 9 10 11 3 गर्दा तिम्रो कति हुने भयो त? 31,212। अब हामी चाहिँ के लेख्न पऱ्यो त? RS 31,212। यति गरेपछि हाम्रो एन्सर मिल्छ। अब त्यसै गरी जाऊँ क्वेसन नम्बर 5 मा। A TV is priced at RS 48,000 if Kavya gets a 25% discount भनेछ है। अब म्याक्सिमम चाहिँ तिमीले यहाँ चाहिँ दिमाग चाहिँ लाउनु पऱ्यो है। के भनेछ यहाँ चाहिँ ट्याक्स भनेछ, ट्याक्स भनेको जहिले पनि जोडिन्छ। अब अर्को के छ यहाँ? डिस्काउन्ट छ, डिस्काउन्ट भनेको जहिले पनि के हुन्छ? माइनस हुन्छ। भनेपछि हामीले के गर्नु पऱ्यो त्यसको लागि भने how much does she pay भन्ने बित्तिकै अब के गर्नु पऱ्यो त्यो हामीले 48,000 इन्टु अब 25% भनेको कति हो? 100 माइनस 25, 25 भनेको कति हो त? 75 डिभाइड बाई 100। यो क्विक मेथड यो कति हो? 48 0 75 गर्यो। अब यो जिरोलाई यतापट्टि राखिदियो, 48 इन्टु 75 गरिदियो। 8 पन्जा 40, 5 चौक 20 24, 7 8 8 7 56, 5 7 चौक 28, 29 30 31 32 33, 0 6 4 10, 3 4 5 6 3। अब हाम्रो चाहिँ एन्सर कति हुने भयो त? 3600 चाहिँ आयो। अनि हाम्रो एउटा जिरो छ यहाँ भनेपछि 36,000। अब हाम्रो चाहिँ एन्सर के हुने भयो त? RS 36,000। ल यति भइसकेपछि अब जाऊँ हामी क्वेसन नम्बर 6 मा। The perimeter of a rectangle is 94 meter, it is length is 30 meter, what is the breadth भनेछ। अब हाम्रो रेक्टेङ्गलको पेरिमिटर निकाल्ने फर्मुला के हो? 2L plus B हो। अब हाम्रो पेरिमिटरको ठाउँमा दिइसकेको छ अलरेडी भनेपछि कति दिएछ हाम्रो? 94 दिएछ। Is equal to 2 को ठाउँमा 2, एल भनेको कति छ हाम्रो? एल भनेको एलै छ, प्लस ब्रेथ भनेको हाम्रो कति छ? 30 छ। अब गरिदिउँ 94 is equal to 2 र एल गर्दा 2L plus 30 दुना 60। अब 60 चाहिँ अगाडि आएर माइनस हुन्छ भनेपछि 94 माइनस 60 is equal to 2L। अब 94बाट 60 घटाउँदा कति हुन्छ? 94 माइनस 60 गरिदियो त 4 6 7 8 9 30, 34 is equal to 2L। अब 34लाई 2ले डिभाइड गरिदियो is equal to L, 2 1 जा 2, 2 7 जा 14 गर्दाखेरि हाम्रो चाहिँ कति आउँदो रहेछ त? ब्रेथ भनेको हाम्रो कति रहेछ? 17। हाम्रो मिटर हो कि सेन्टिमिटर हो? हाम्रो मिटर हो, किनकि यहाँ मिटरमा दिएछ, यहाँ पनि यहाँ मिटरमा दिएछ। ल अब यति भइसकेपछि जाऊँ हामी अब क्वेसन नम्बर 8 मा। ल जे होस् भाइहरू चाहिँ बुझेको हुनु पऱ्यो पक्का। जिसी क्वेसन चाहिँ त्यस्तो टफ चाहिँ आउँदैन, तिमीले चाहिँ ट्रिक लगाउन सक्यो भने, दिमाग लगाउन सक्यो भने इजी हुन्छ। इजी वेमा अलिकति डिफिकल्ट खालको सेट चाहिँ म अर्कोचोटि लिएर आउनेछु। अब जाऊँ हामी क्वेसन नम्बर 5 ए 7 मा। 5 banana and 2 apple cost RS 7.50। If an apple cost RS 1.20, what is the cost of one banana भनेको के हो त? हाम्रो चाहिँ के दिएछ? बनाना र एप्पलको चाहिँ कति दिएछ त? 5वटा बनाना र 2वटा एप्पलको चाहिँ कति दिएछ? 7.50। अनि एउटा एप्पलको चाहिँ कति भनेछ त? 1.20 हो। अब हामीसँग कतिवटा एप्पल छ त? दुईवटा एप्पल छ। भनेपछि के गर्नु पऱ्यो? 2 इन्टु 1.20 गरिदिनु पऱ्यो। 2 1 जा 2, 2 2 जा 4, 2.40 आयो 2 एप्पलको, 2 एप्पल्सको। अब हाम्रो चाहिँ दुईवटा एप्पल र पाँचवटा बनानाको चाहिँ कति रहेछ त? 7.50। अब दुईवटा एप्पलको हामीले निकाल्यौँ भनेपछि 2.40। अब हामीले घटाउनु पऱ्यो, 7.50बाट 2.40 घटाउनु पऱ्यो, बच्यो कति? 10 5 गर्दाखेरि अब 5.10 चाहिँ कतिको त? जम्मा 5 बनानाको हो कि हाम्रो 2 एप्पलको चाहिँ घटाइसक्यौँ अलरेडी। भनेपछि के भनेछ? What is the cost of one banana? एउटा बनानाको निकाल्नको लागि के गर्नु पऱ्यो त?
अब 5वटा बनानाको चाहिँ 5.1 हो। अब एउटा बनानाको निकाल्नको लागि के गर्नु पर्यो त? 5.10लाई कतिले डिभाइड गर्ने त? 5ले, 5 एकानी 5 हो। अब यहाँ हेर है, 5.10, अब 5 हो। अब माथि चाहिँ डेसिमल पछाडि दुईवटा सङ्ख्या छ, तल त छैन, भनेपछि जता पुग्दैन त्यता चाहिँ हामीले डेसिमल थपेर दुईवटा जिरो थपिदिने। भनेपछि हाम्रो डेसिमल बच्छ कति? 510 डिभाइड बाई 500। ए अब यसको जिरो जिरो कट्यो कति बच्यो त? 51 डिभाइड 50, 51 जा 50, बच्यो कति? 1। अब 1लाई त जाँदैन भनेपछि पोइन्ट थपेर हामीले एउटा जिरो थप्छौँ, अझै 10लाई त जाँदैन 50ले, भनेपछि अझै एउटा जिरो थपेर हामीले के गर्छौँ? 100 गराउँछौँ। अनि 5 2 जा 52 जा 100। हाम्रो चाहिँ एन्सर कति आउँदो रहेछ? 1.02। अनि हाम्रो युनिट के हो त भन्दाखेरि आरएस, भनेपछि आरएस 1.02। ल यसरी चाहिँ गर्नु पऱ्यो है। अब त्यसै गरी क्वेसन नम्बर 8मा जाऊँ। A water tank hold 18 liters if it's emptied equally into 9 containers भनेछ। अब एउटा ट्याङ्कमा चाहिँ 18 लिटर चाहिँ वाटर गर्न सक्ने क्षमता छ अरे, त्यसलाई चाहिँ के भनेछ? 9 कन्टेनरमा चाहिँ इक्वल्ली रूपमा चाहिँ बाँड्यो भने how much water does each container hold भनेपछि प्रत्येक कन्टेनरले चाहिँ कति लिटर कति वाटर चाहिँ होल्ड गर्छ अरे, राख्छ अरे, होल्ड गर्छ अरे भनेपछि के गर्नु पऱ्यो त? 18 डिभाइड बाई 9 गरिदिनु पऱ्यो। 9 2 चाहिँ 18 गर्दाखेरि हाम्रो चाहिँ कति रहेछ त? 2 LITERS। ल यसरी चाहिँ गरिदिनु पऱ्यो है। अब त्यसै गरी क्वेसन नम्बर 9मा जाऊँ। Rabi has 320 coins, he gives 1/5 to his friend and then gives 1/4 of remaining of to his sister भनेछ। How many coins does he have left भनेछ। अब सुरुमा चाहिँ तिमीले के गर्नु पऱ्यो? 320को 1/5 भाग गर्नु पऱ्यो। गर्दाखेरि 320 into 1 divide by 5। अब सिधै 320, 5 1 चाहिँ 5, 5 छक्का 5 छक्का 30, 5 छक्का 20 भनेपछि 51 5 भनेको कति रहेछ? 64 भनेपछि 320मा 64 घटाइदिन पऱ्यो। अब 10बाट 4 घट्दा 6 हुन्छ, अनि 5 हुन्छ, अनि कति हुन्छ त? 2। अब 256 चाहिँ बच्यो है। अब फेरि के भनेछ? त्यो बचेको 51 4 भाग चाहिँ कसलाई दिएछ त? सिस्टरलाई दिएछ। भनेपछि फेरि के गर्नु पऱ्यो? 1/4। अब जस्तै फेरि यहाँ 2/4 भइदियो, फेरि यहाँ 2/4 हुन्थ्यो नि, फेरि यहाँ चाहिँ के भयो हाम्रो? 1/4 भयो। अब फेरि के गर्नु पऱ्यो? 2 2 जा 4, 2 1 जा 2, 2 2 जा 4, 2 8 जा 16, 2 1 जा 2, 2 6 जा 12, 2 4 जा 8 भनेर फेरि कति रहेछ त? 64 चाहिँ कसलाई दिएछ त? सिस्टरलाई दिएछ। अब फेरि के गर्नु पऱ्यो त? 320बाट नभएर हामीले चाहिँ केबाट घटाउनु पऱ्यो त? 256बाट। भनेपछि 256 माइनस 64। अब गरिदिउँ त 2 को 2 9 1 भनेपछि हाम्रो चाहिँ कति हो? 192 coins, 192 COINS। ल अब त्यसै गरी क्वेसन नम्बर 10मा जाऊँ। अब क्वेसन नम्बर 10मा चाहिँ के भनेछ भन्दाखेरि a room measures 6.2 meter by 4.7 meter if it cost Rs 25 for 1 meter square भने के हो त तिम्रो यो चाहिँ लेन्थ दिएको, यो चाहिँ ब्रेथ दिएको भनेको हामीले सुरुमा के गर्नु पर्यो त? 6.2 इन्टु 4.7 गरिदिनु पऱ्यो क्या। 7 दुना 14, 7 छको 42 43, 4 दुना 8, 6 चौको 24। अब 4 8 9 10 11, 4 दुना 8 9 2। अब डेसिमल कहाँ हुन्छ? माथि एउटा तल दुई एउटा भनेपछि दुईवटा, यहाँ दुईवटाको अगाडि राख्नु पऱ्यो। अब 29.14 चाहिँ हाम्रो चाहिँ मिटर स्क्वायर चाहिँ हाम्रो एरिया आयो। अब के भनेछ हेर है, अब 1 मिटर स्क्वायर बराबर कति लाग्दो रहेछ त? 25 लाग्दो रहेछ। भनेपछि के गर्नु पऱ्यो त? इन्टु हामीले 25 गरिदिनु पऱ्यो टोटल निकाल्नको लागि। त्यही भनेछ नि त होइन। What is the total cost of the tile the room भन्ने बित्तिकै अब के गर्नु पऱ्यो त? हामीले सिधै मल्टिप्लाई गरिदिनु पऱ्यो हो। गर्दाखेरि हामी चाहिँ के हो? 5 चौको 20, 5 एकानी 5 6 7, 5 9 5 चौको 20, 2 5 एकानी 5 6 7, 5 9 45, 5 दुना 10 4 14, 4 दुना 8, 2 एकानी 2, 9 दुना 18, 2 दुना 4 1 5, 0 7 दुना 14 15, 5 6 7 8, 8 4 12, 5 6 7। अब डेसिमल चाहिँ कति छ हाम्रो?
दुईवटा छ, डेसिमल पछाडि दुईवटा सङ्ख्या छ भनेपछि पछाडिबाट गर्ने 1 2 गर्दाखेरि 728.50। अब हाम्रो चाहिँ एन्सर कति लेख्नु पऱ्यो त? RS 728.50। ल अब त्यसै गरी जाम अब सेकेन्ड लास्ट क्वेसनमा। The price of petrol was RS 2.40 per litre, a tank cost RS 96। अब के भन्छ, एउटा ट्याङ्कको चाहिँ प्राइस कति छ त? 96 छ। अब पर लिटरको चाहिँ कति छ त? 2.40 छ। When the price increase by 0.20 per litre, what was the new cost to fill the same tank भनेछ। अब एउटा ट्याङ्कमा चाहिँ कति 96 रुपियाँ बराबरको पेट्रोल अटाउँदो रहेछ के। भनेपछि हामीले सुरुमा के गर्नु पऱ्यो त? 96लाई 2.40ले डिभाइड गर्नु पऱ्यो। भनेपछि 96 डिभाइड बाई 2.40। अब यहाँ पनि के भनेछ, पोइन्ट पछाडि दुईवटा सङ्ख्या छ भनेपछि माथि पनि बनाउनुको लागि दुईवटा जोडिदिनु पऱ्यो। अब 0 0 कट्यो, यो डेसिमल पनि घट्यो। भनेपछि 960 डिभाइड बाई 24, 2 1 जा 2, 2 2 जा 4, 2 4 जा 8, 2 8 जा 16, 2 6 जा 12, 2 2 जा 2 4 जा 0, 2 3 जा 2 1 जा 2 2 जा 0 गर्दाखेरि 120 डिभाइड बाई 3, 3 चौको 12 गर्दाखेरि कति रहेछ त? 40 लिटर्स अफ पेट्रोल। अब 40 लिटर चाहिँ पेट्रोल अटाउँदो रहेछ एउटा ट्याङ्कमा। भनेपछि के भनेछ, पहिला चाहिँ हाम्रो 2.40 थियो प्राइस, अब पछि चाहिँ कति बढ्यो त? 0.12 बढ्यो। भनेपछि पछिको न्यू प्राइस चाहिँ कति भयो त? 2.40 प्लस 0.12 गरिदियो, 2 5 2 गर्दाखेरि हाम्रो चाहिँ कति रहेछ त? 2.52 चाहिँ पछि भयो आरएस। अब हामीसँग चाहिँ टोटल ट्याङ्क चाहिँ कति छ? 40 छ। भनेपछि 40को 0 यतापट्टि राखिदियो एउटा, 252लाई 4ले मल्टिप्लाई गरिदियो, 4 दुना 8, 4 पन्जे 20, 4 दुना 8 9 10। अब 0 थपिदियो। अब हाम्रो डेसिमल पछाडि कति छ? दुईवटा सङ्ख्या छ भनेपछि 1 2 गर्दाखेरि कति भयो त हाम्रो? 100.80। अब हाम्रो चाहिँ एन्सर के लेख्नु पऱ्यो त? RS 100.80। ल लास्ट क्वेसन है। अब लास्ट क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि the average scores of 4 students is 82। When a fifth student joins the new average become 85। What was the scores of the fifth students? अब यो चाहिँ पहिला थियो नि त्यो हाइटवाला, फिफ्थ पिपुलहरूको हाइट र लास्टमा 1 जोडेर सिक्स पिपुलवाला बनाएको सेम त्यस्तै। भनेपछि हाम्रो चारवटा स्टुडेन्टको के भनेपछि स्कोर चाहिँ के हो भन्दाखेरि 4 84 82 भनेपछि 4 इन्टु 82 गरिदियो। अब 4 दुना 8, 8 चौको 32, 328 भयो। अब हामीलाई चाहिँ के भन्छ, एउटा स्टुडेन्ट चाहिँ जोड्यो भनेपछि पाँचवटा स्टुडेन्ट भयो नि त होइन। भनेपछि 5 इन्टु तिनीहरूको फेरि एभरेज बिकम भनेछ, एभरेज चाहिँ कति आयो त? 85 आयो। Is equal to कति गरिदिनु पऱ्यो? 5 पन्चे 25, 2 8 पन्चे 40, 42। अब हाम्रो चारवटा चाहिँ 328 आयो, अनि पाँचवटाको चाहिँ कति आयो? 425 आयो। भनेपछि हामीले लास्टको फिफ्थवाला स्टुडेन्टको नम्बर निकाल्नको लागि, स्कोर निकाल्नको लागि के गर्नु पऱ्यो त? 425 माइनस 328 गरिदिनु पऱ्यो। 8 9 10 11 12 13 14 15 6 7 अनि 1 बज्यो भनेपछि 2 3 4 5 6 7 8 9 10 11 9 भएपछि हाम्रो चाहिँ कति भयो त? 97। अब हाम्रो चाहिँ एन्सर कति लेख्नु पऱ्यो? 97। ल आजको चाहिँ जीसीको क्वेसन चाहिँ यति छ। अब फेरि अर्को अलिकति डिफिकल्ट खालको क्वेसन चाहिँ लिएर आउनेछु। So thanks for watching, see you next video.